पीछे हो जाना प्लीज, थोड़ा और हो जाए सर, थोड़ा प्लीज रोड छोड़ो, रोड छोड़िए प्लीज, रोड छोड़ो, रोड छोड़ो।
जवान के साथ में इस वक्त जो शहीद 11 जवान जो मणिपुर में जो एक लैंडस्लाइड में शहीद हुए जवान, उन जवानों को पार्थिव शरीर को यहाँ लाया जा रहा है। क्योंकि गाड़ियाँ आप देख रहे हैं, गाड़ियों को में जो है पार्थिव शरीर को लाया जा रहा है। सेना का लाया गया है इन जवानों के पार्थिव शरीर को। इस वक्त की जो तस्वीरें हम दिखा रहे हैं, उन जवानों को शहादत देने के लिए यहाँ पे हजारों हजारों जो व्यक्ति हैं पहाड़ी अंचल से जो है यहाँ आए हुए हैं उन जवानों को शहादत देने के लिए।
ओ भैया पीछे ही है ना।
सीताराम राई पार्थिव शरीर
आप लोग सामने जाने से बहुत प्रॉब्लम हो जाता है, लाइन में खड़ा करके।
Sir please.
यसै गरी सीताराम राई जो रङ्बुल निवासी रहेका छन्, उनको पार्थिव शरीर ल्याइपुर्याइसकेको छ र यसै गरी
छजना शहीदहरूको पार्थिव शरीर ल्याइपुर्याइसकेको छ। उहाँलाई दिवाकर थापाको पार्थिव शरीर पनि यहाँ ल्याइपुर्याइसकेको छ र दिवाकर थापाको पार्थिव शरीर यसरी आर्मी जवानहरूले यसरी लिएर गइरहेका छन् र यहाँ उहाँलाई सैन्य सम्मानको साथमा उहाँ
अरे।
शहीद शङ्कर छेत्रीको पार्थिव शरीर
आगे आगे पकड़ लो, आगे पकड़ लो। इधर जो ना एक
इधर घुमा दो ना, सैन्य सम्मानको लागि लगिरहेका छन्। सेनाका जवान।
थोड़ा आगे पकड़ लो, आगे पकड़ लो, आगे पकड़ लो।
शहीद भएर
लेग वाला दे दो, चिपका नहीं।
39मा 18जना उसमा जो इन्जर्ड भएको थियो, अन्त अहिले भेट्दाखेरि अझै पनि हाम्रो मिसिङ चाहिँ 25जना मान्छे उनीहरू चाहिँ। अब अहिले 1/10मा आउनेमा टोटल कति भयो?
42जना।
हिसाब गर्दा 25जना।
25जना।
किनभने जो
भोलि गर्छ।
यहाँ।
Gone to every district of Maharashtra, every district.
चल्दैन, लाइभ हुँदैन, भिडियो।
एक ही ले। अरे यार।
ओ सर, पीछे हो जाओ ना, अभी लग जाएगा यार।
अब हाम्रो लागि एउटा पहाडको दुःखको क्षण हो र सबै म हाम्रो पहाडको वासीलाई म अब यो दुःखको घरमा सबै उहाँहरूको परिवारको माझमा उभिदिने निवेदन पनि गर्छु। र एउटा हाम्रो यत्रो जवानहरू अब डिजास्टरमा गएर उहाँले आफ्नो ज्यान कमाउनु परेको छ र जति पनि परिवारहरूलाई दुःखको घडीमा हामी उहाँहरूको अगाडि उभिने प्रयास गर्छौँ। उहाँको ठुलो लस भएको छ, क्षति भएको छ, तर पनि अब उहाँहरूको क्षति त बेयर गर्नु सक्दैनौँ र उहाँहरूको सामने हामी उभिएको हुन्छौँ। र म सबै हाम्रो दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङ टाउनकोहरूलाई एटलिस्ट उहाँहरूको लागि श्रद्धाञ्जलीको लागि आज एउटा क्यान्डल र्याली आयोजना गरेर दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक टाउनमा एउटा क्यान्डल र्याली उहाँहरूलाई एउटा संवेदना हामी पुऱ्याउन सक्नुपर्छ। र सबैलाई म रिक्वेस्ट गर्छु उहाँहरूलाई एउटा यो गरी एउटा श्रद्धाञ्जली यो क्यान्डल जुलुस बालेर हामीले श्रद्धाञ्जली चढाउनुपर्छ जस्तो लाग्छ। र सबैलाई म रिक्वेस्ट गर्छु दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक टाउनमा एउटा उहाँलाई क्यान्डल र्याली गरेर श्रद्धाञ्जली गरिदिने, 45वटा समष्टिमा पनि एउटा क्यान्डल बालेर उहाँलाई हाम्रो गोर्खा जवानहरूको नाममा एउटा श्रद्धाञ्जली गरिदिने म निवेदन पनि गर्छु। धन्यवाद।